जसरी रवि लामिछानेलाई जसरी प्रश्न सोधियो, 9 घण्टा सोधियो होइन, 8 घण्टा सोधियो होइन, अर्को 12 घण्टा थप्नु पऱ्यो उहाँलाई चाहिँ।
8 घण्टा। हजुर। ए तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई अझै।
छानबिन आयोगले 12 घण्टा थप्नु पऱ्यो उहाँलाई। बरु चिया स्या हुन्छ नि, बरु म आएर बरु बा भनेर खुट्टा पनि मालिस गरिदिउँला, हामीभन्दा ठुलो हो, जेठो पाएको हजुरबा हुनुहुन्छ उहाँ त होइन, हजुरबालाई बरु म खुट्टा सुट्टा नि मालिस गरिदिउँला। उहाँहरूलाई पनि प्रश्न सोध्नु पऱ्यो नि त। उहाँहरूलाई चाहिँ छानबिन आयोगले कुर्ने अनि हामीलाई चाहिँ छानबिन आयोगले नकुर्ने भनेको त यो त अन्याय त त्यहीँ देखिसक्यो त। छानबिन आयोग जेनजीलाई मात्र लाग्ने, उहाँहरूलाई नलाग्ने, राजनीतिक दल भएर चाहिँ नलाग्ने भयो भने चाहिँ फेरि हामीले पनि तपाईँको ठुलो फोर्स तयार गर्नुपर्ने हुन्छ होइन। एउटा हाम्रो तर्फबाट एउटा हाम्रो जेनजीको स्पिरिटको मन्त्री गाउँ जानुभएको नै बब्लु गुप्ता, जसले एक्सन गरिराख्नु भएको छ, यहाँ देखिहाल्नु भयो, यो स्पिरिटमा काम गर्ने हो होइन। केपी ओलीदेखि लिएर अब तपाईँको रमेश लेखकदेखि लिएर अब तपाईँको छानबिन आयोगले गर्छ त्यो भनेर भन्नुभयो उहाँहरूले पनि, होइन ठिकै छ। छानबिन आयोगलाई अब धेरै महिना पनि छैन, अब एक महिनाको कुरा हो।
अहिले तपाईँको सरकार, अब विशेष गरी त तपाईँले बनाएको सरकार भन्छन्, सुन्दन गुरुङले बनाएको सरकार, यो सरकारमाथि 14 रुपियाँ प्रश्न त उठिरहेछ होइन?
हजुर त्यही त, अचम्मै होइन, जनताले बनाएको सरकार हो होइन। यसमा तपाईँको हामीले इतिहासले एउटा भन्छ नि, विश्वको इतिहासले पनि तपाईँको के भनेको छ भन्दाखेरि डिस्कर्डबाट भएको प्रधानमन्त्री हो नि त तपाईँको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ। त्यही भएर तपाईँको यो हाम्रो जनताको सरकार हो। सबै मन्त्रालयले एकदम राम्रो काम गरिराख्नु भएको छ। हाम्रो अलिक गृह मन्त्रालयले चाहिँ अलिकति कमजोर देखिरहेको छौँ हामीले चाहिँ, त्यसको बारेमा त म आफै पनि बोलेको छु होइन। त्यही भएर तपाईँको जनताको सरकार भनेर हामीले बुझौँ न यो कुरा, यसरी गरेर नै न्याय पाउँछन् सबैजनाले भन्ने कुरा बुझौँ न।
तपाईँले सबै मन्त्रालयले राम्रो काम गरिरहेका छन् भनिरहँदाखेरि होइन, आम जनताले त विशेष गरी गृह मन्त्रालयबाट ठुलो एक्सनको अपेक्षा गरेका छन्।
हजुर हजुर हजुर, गृह मन्त्रालय हो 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 हो, हो नि हो नि। हजुरको हाम्रो पनि अपेक्षा भनेको किन जेनजीको लागि सबसे इम्पोर्टेन्टै हजुरको गृह मन्त्रालय हो क्या। यो आन्दोलनको सबै मर्म बुझ्ने नै गृह मन्त्रालय हो। हाम्रो दुःख पीडा हामीलाई न्याय दिनुपर्ने सबै गृह मन्त्रालय हो होइन। तर जुन चाहिँ काम भइरहेछ, स्लो काम भइरहेछ, त्यसको विपक्षमा त हामी आफ्नै सरकारको विरुद्ध पनि बोल्छौँ भनेर भन्ने कुरा हो नि त यो त होइन। अनि हामी आफ्नो सरकारको विरुद्धमा पनि बोल्न सक्छौँ जसले काम गरेन भन्यो भने त अर्काको सरकारमा त हामी त स्वत आवाज उठाउने नै भयौँ होइन। कुनै अनुहार परिवर्तन गर्नलाई हामीले यो आन्दोलन गरेको होइन, व्यवस्था परिवर्तन गर्नको लागि आन्दोलन गरेको, त्यो कुर्सी तताउनुको लागि हामीले आन्दोलन गरेको होइन, रगत बगाएको होइन, पसिना बगाएको होइन, आँसु झारेको होइन, बाटोमा गएर लडेको होइन नि त हामीले त्यो कसैलाई मन्त्री बनाउनको लागि त त्यहाँ बसाएर त्यहाँ एउटा सक्षम मान्छे बसेर त्यहाँबाट चाहिँ काम होस् भनेर चाहेर हामीले एउटा विश्वासमा हामी बसेको हो नि त खासमा भन्नै पर्दाखेरि चाहिँ।
हजुर।
त्यही भएर चाहिँ अलिक गृह मन्त्रालय चाहिँ अलिक कमजोर नै देखिरहेको छौँ हामीले।
अब तपाईँले पनि आफैले पनि स्ट्याटस मार्फत राजीनामा माग्नु भएको छ होइन? अब गृहमन्त्रीको राजीनामा आउँछ या काम आउँछ?
हजुर गृह होइन, काम गऱ्यो भने त फेरि म लगायत सम्पूर्ण टिम हामी त फुलमाला लिएर गइहाल्छौँ फेरि त्यहाँ चाहिँ होइन। उहाँलाई त अब त्यो धन्यवाद दिनेदेखि लिएर उहाँलाई मिठाई खुवाउनेदेखि लिएर हामी सबै गर्छौँ नि उहाँलाई त। हाम्रो जस जनताको मन जित्नु सक्नु पऱ्यो होइन। जनताको मन जित्यो भने त उहाँले काम गर्नु भयो भने त अब त्यसमा बस्दा के भयो त, काम गर्नुलाई पठाएको, काम गरेन भने त तपाईँको त हामी त स्वत आवाज उठाउने नै भयौँ, हरेक पब्लिकले त आवाज उठाउने नै भयो होइन। हामीले यत्रो लडेर ल्याएको व्यवस्थामा तपाईँ गएर त्यहाँ बसेर काम नगर्ने हो त भनेर त प्रश्न चिन्ह त त्यहाँ उठिसकेको छ नि त त्यहाँ होइन। त्यही भएर उहाँलाई चाहिँ यति मात्र रिक्वेस्ट हो कि हामी सम्पूर्ण नेपालीको तर्फबाट चाहिँ काम गर्नु सक्नुहुन्छ नि, प्लिज पर्फर्म देखाउनुहोस्, काम गरेर देखाउनुहोस्, जनताको मन जित्नुहोस्, हाम्रो स्पिरिटलाई बुझ्नुहोस् होइन। सक्नु हुँदैन भने उहाँको विज्ञता केमा छ, कानुन मन्त्रालयमा उहाँको विज्ञता हो, कोर्टमा राम्रो हुनुहुन्छ होइन, यसमा हाम्रो प्रश्न छैन। तर गृह मन्त्रालयमा चाहिँ अलिकति हाम्रो प्रश्नै भएको हुनाले चाहिँ उहाँलाई कानुन मन्त्रालयमा हामी जान्छौँ, बरु एउटा ड्यासिङ एउटा गृहमन्त्री खोजेर ल्याइदिनु पऱ्यो हाम्रो क्याबिनेटको लागि चाहिँ, जहाँ कि एउटा तपाईँको टिओआर दिएर यो यो काम गर्नु सक्छु भनेर मात्र सक्छु भन्ने मान्छेलाई मात्र तपाईँको पठाउँदाखेरि चाहिँ ठिक हुन्छ जस्तो लाग्छ मलाई।
अब काम पनि आएन, राजीनामा पनि आएन भने के गर्नुहुन्छ?
अब काम पनि आएन, राजीनामा पनि आयो भने विकल्प सोच्नुपर्छ हामीले पनि, सबैजनासँग सल्लाह गरेर।
के छ विकल्प?
त्यो त सुदन गुरुङसँग होइन, यो सबैजना जेनजी टिमहरूसँग होइन।
सुदन गुरुङसँग केही विकल्प छ?
प्लस अब त यो हामीले चाहिँ एउटा भाष्य के चेन्ज गर्नुपर्छ जस्तो लाग्छ भन्दाखेरि चाहिँ यो आन्दोलन तपाईँको जेनजीको भन्दा नेपाली जनताको हो क्या। त्यही भएर यो नेपाली जनतालाई हामीले चाहिँ सँग सल्लाह गरेर डिस्कर्डमा हुन्छ कि कम्युनिकेसनमा हुन्छ कि डिफ्रेन्ट डिफ्रेन्ट च्यानल्सहरूमा हुन्छ कि होइन, यसलाई सल्लाह गरेर हामी अगाडि बढ्दाखेरि चाहिँ, किन यो राज्यको हाम्रो जनताको सरकार भनेपछि जनतासँग त पुग्नु पऱ्यो नि त हामीहरू त। जनताको चाहना के छ, कसलाई हेर्नुहुन्छ होइन, एउटा आइडल जसले काम गर्नु सक्छ होइन, त्यसपछि विकल्प उहाँहरू सबैजनासँग सल्लाह गरेर हामी अगाडि बढ्ने विचार छ।
केपी ओली पक्राउ पर्नुपर्छ भन्ने हजुरहरूको माग हो अहिले नै?
अहिले अब यस्तो छ हजुरको, त्यतिखेर अब जसरी अब भने होइन, तपाईँको कर्मचारीहरू सबै त हाम्रो होइन नि त, कतिजना फेरि धेरै राम्रो कर्मचारीहरू पनि हुनुहुँदो रहेछ त्यहाँ, जसले चाहिँ सुदनजी यसरी गरेर चाहिँ गर्नु मिल्छ है, यसरी गरेर काम गर्नुपर्छ भन्ने हिसाबमा छ। त्यतिखेर पनि कर्मचारीहरूले सहयोग नगरेको अवस्था थियो। त्यतिखेर गृहमन्त्रीले ट्राई नगरेको चाहिँ होइन, यो फेरि हजुरहरूलाई कतिजनालाई थाहा छैन होला होइन। त्यतिखेर चाहिँ फेरि गृहमन्त्री चाहिँ एकदमै ड्यासिङ तरिकाले आउनु भएको थियो त्यतिखेर, काम गर्नु ट्राई गर्नुभएको, तर उहाँलाई उहाँको सङ्गठनले सहायता नगर्नु भएको हुनाले चाहिँ त्यतिखेर चाहिँ उहाँले पर्फर्म गर्नु सक्नु भएन होइन। तर त्यो बाहेक अरू कुराहरू पनि छ नि त हाम्रो, जुन चाहिँ मागमा छ तपाईँको घाइतेहरूको लागि आयोगको कुराहरू छ होइन। जसरी तपाईँको यहाँ जेन्जीहरूलाई, जेन्जी युनाइटेडहरू तपाईँको अस्ति नै बच्चाहरू त्यहाँ आन्दोलन गर्नु जाँदाखेरि धरपकड गरेर भुतालेर होइन, घाँटी न्याकेर तपाईँको प्रहरीको त्यसभित्र त्यसको जिम्मेवारी लिनुपर्छ कि पर्दैन गृहमन्त्रीले होइन। सानो सानो कुराहरू पनि डिटेल म्याटर्स क्या। तर अब त्यही प्रसङ्गमा अब एकचोटि हजुरले हेर्नुहोस् न, त्यत्रो आन्दोलनको लागि बाटो छेकेर लाइन बनाएर झन्डाहरू हल्लाएर तपाईँको त्यहाँ होइन, अनि सबैलाई पब्लिकलाई दुःख दिएर बाटो ओगटेर ट्याँटारा टुटु गुन्डागर्दी शैलीमा तपाईँको बाटो कब्जा गरेर त्यस्तो गर्दाखेरि चाहिँ पक्रिनु पर्छ कि पर्दैन? संविधानले कानुन सबैजना समान हुनुपर्छ भनेर भनेको छ नि त, कानुन समान त हामीले देखाएको छैनौँ। अब उहाँले संविधानको धारा नै पल्टाएर उहाँ एउटा संविधानविद भएपछि धारा नै पल्टाएर हेर्नुहुन्छ भने त्यसमा कुन ठाउँमा लेखेको छ काङ्ग्रेस एमालेदेखि लिएर अरू राजनीतिक दलले चाहिँ आन्दोलन गर्नु पाउने र जेन्जीले गर्नु नपाउने भनेर कहाँ लेखेको छ? फेरि सर उहाँ पुग्नु भएको चाहिँ फेरि जेन्जीले नै रगत बगाएर हो। अनि यो प्रसङ्गहरूदेखि लिएर यावत कुराहरूदेखि नै हामी एकदमै चित्त बुझाइ छैन हाम्रो। अब त्यो केपी ओलीदेखि लिएर अब तपाईँको रमेश लेखकदेखि लिएर अब तपाईँको छानबिन आयोगले गर्छ त्यो भनेर भन्नुभयो उहाँहरूले पनि, अनि ठिकै छ। छानबिन आयोगलाई अब धेरै महिना पनि छैन, अब एक महिनाको कुरा हो। यत्रो त कुरिसक्यौँ, यत्रो त हामीले अब झेलिसक्यौँ भनौँ न। अब अर्को एक महिना थपिदिएर केही फरक पर्छ जस्तो लाग्दैन। अब छानबिन आयोगले हजुर
जस्तो छानबिन आयोगमाथि पनि प्रश्न उठाइरहेछन् क्या मान्छेले, जस्तो 23 गते दिनहरूमाथि चाहिँ केही भएको छैन, 24 गतेको चाहिँ घटनालाई चाहिँ छानबिन आयोगले बयान
एक्ज्याक्टली हो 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 हो
विशेष प्रकार
लिइरहेछ भनेर भन्ने प्रश्न छ।
होइन होइन, यस्तो छ तपाईँको के छ भन्दाखेरि यसमा चाहिँ प्रसङ्ग चाहिँ के हो भन्दाखेरि चाहिँ छानबिन आयोग कि उहाँहरूलाई जेन्जीलाई मात्र लाग्ने, उहाँहरूलाई नलाग्ने, राजनीतिक दल भएर चाहिँ नलाग्ने भयो भने चाहिँ फेरि हामीले पनि तपाईँको ठुलो फोर्स तयार गर्नुपर्ने हुन्छ होइन। तर छानबिन आयोगले गरिरहेको कुरामा चाहिँ I think मेरो विचारमा चाहिँ गृह मन्त्रालयको धेरै सहयोग चाहिँ हुनुपर्छ जस्तो लाग्छ यसमा चाहिँ। किनभने उहाँहरूलाई सुरुमा नि उहाँहरूलाई पनि प्रश्न सोध्नु पऱ्यो नि त, उहाँहरूलाई चाहिँ छानबिन आयोगले कुर्ने अनि हामीलाई चाहिँ छानबिन आयोगले नकुर्ने भनेको त यो त अन्याय त त्यहीँ देखिसक्यो त।
हो,
अनि फेरि गृहमन्त्री पनि फेरि हाम्रै, अनि हामी नगराएर को कराउने त?
जेन्जीहरू धेरै जेल पनि गइसक्यो होइन भित्र।
धेरैजना जेलमा गइसक्यो नि तपाईँको। अनि हाम्रो चाहिँ जेल कोचेको कोचेको गर्ने, अनि हामीलाई चाहिँ छानबिन आयोग लाग्यो, ए छानबिन आयोग छानबिन आयोग लाग्यो, अनि उहाँहरूलाई चाहिँ छानबिन आयोग लागेन। यस्तो पनि न्याय हुन्छ त?
पहिला चाहिँ 24 आउने, त्यसपछि 23 आउने जस्तो।
त्यही त एक्ज्याक्टली। अब यो हजुरले एकदम राम्रो कुरा गर्नुभयो कि यो हरेक एक्सनको रियाक्सन हो क्या। उहाँहरूले त्यतिखेर राज्यले दमन नगरिदिनु भएको भए त्यो रियाक्सन आउँथ्यो होला, पब्लिक यति साह्रो हुन्थ्यो होला। बच्चाहरू तपाईँको टाउको गिरी हातमा बोकेर हामी कुदिरहेको थियौँ त्यतिखेर। मसँग तपाईँको भिडियोजहरू अझैसम्म नै हामीले राखिरहेको छौँ।
तपाईँले भन्न खोज्नु भएको त्यसो भए यो सरकारसँग तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्रीको बयान लिने आँट हिम्मत छैन त्यसो भए।
अब होइन, अब त्यही भएर हामी कुरिरहेको छौँ, यसको लागि चाहिँ कुरिरहेको छौँ। किन भन्दाखेरि चाहिँ हजुरको हामी सबैजना मैले के भनेको छु भन्दाखेरि म पनि यो 23 गतेको आन्दोलनमा हामीहरू त अब लेटर पनि दिएको थियौँ होइन, शान्तिपूर्ण आन्दोलन गर्छौँ भनेर लेटर पनि दिएको थियौँ। मलाई पनि सोध्नु पऱ्यो हजुरले भनेर भन्दाखेरि उहाँहरूले पनि अनि तपाईँको पालो आउँछ भनेर भन्नुभएको थियो मलाई पनि होइन। उहाँहरूको पनि बयान लिनुको लागि त राज्यले त सहयोग गरिदिनु पऱ्यो नि त्यसमा त। अब राज्य चाहिँ तपाईँको गृहमा जेनजीको सरकार भनेर अनि त्यतिखेर पनि खुट्टा कमायो भने त यो त नेपाली जनताले धेरै ठुलो विश्वासघात हुन्छ।
जस्तो रवि लामिछानेलाई चाहिँ बयान लिने, ओलीलाई बयान नलिने भनेर प्रश्नहरू उठिरहेछ नि त।
एक्ज्याक्टली होइन। यो तपाईँको कस्तो छ भन्दाखेरि बयान लिनुलाई अब उहाँहरूको पालो आएको छैन कि के हो मलाई थाहा भएन, किन हामी छानबिन आयोगले हामीलाई इन्टरफेयर त गर्ने कुरा भएन नि, त्यो छानबिन आयोगको कुरा हो नि त।
हो।
यो त निष्पक्ष हुनु पऱ्यो नि त। जेनजीको सरकार छ भन्दा जेनजीले प्रेसर डाल्ने कुरा त आउँदैन यसमा त होइन। हामीले त प्रेसर डाल्नु हुँदैन नि त, त्यो त तपाईँको न्याय भएन नि त। यो त न्याय भनेको सबैजनालाई बराबर हुनुपर्छ भनेर हामी लागिरहेको छौँ होइन। अब उहाँलाई छानबिन आयोगले त्यतिखेर बोलाउँदाखेरि त्यतिखेर उहाँहरू जानु भएन भने चाहिँ सबसे ठुलो प्रश्न चिन्ह चाहिँ गृहमन्त्रीलाई त्यतिखेर उठ्छ क्या, राज्यले के हेरिरहेछ भनेर क्या। र हामी यसको लागि मात्र कुरिरहेछौँ।
अब नयाँ
जस्तो जेलबाट रवि मात्रै निस्केको हो भन्ने प्रश्न पनि आएको छ नि।
हजुर हजुर,
जेलबाट चाहिँ रवि मात्रै निस्केका थिए र भनेर प्रश्न पनि।
अरू हजारौँ कैदीबन्दीहरू पनि निस्के, उहाँहरूमाथि कुनै खालको बयान छैन, छानबिन छैन।
हजारको त्यही त एक्ज्याक्टली।
विशेष गरी रविमाथि मात्रै किन यो सरकार पनि फेरि जेन्जीको सरकार पनि किन तेर्सियो भन्ने हो कि प्रश्न विशेष गरी।
यस्तो छ तपाईँको, मैले भनिहालेँ हजुरलाई, हाम्रो लगायत तपाईँहरूको प्रश्न सोद्धाखेरि तपाईँलाई सेटिस्फ्याक्सन छैन भनेर मैले बुझिसकेको छु होइन। यो सेटिस्फ्याक्सन हामीलाई पनि चित्त बुझाएको छैन होइन। गृहमन्त्रीज्यू हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले बनाउनु भएको, हामीले बनाएको त होइन। हामीले त कुनै पनि त्यहाँ मन्त्री बनाएको छैनौँ हामीले त तपाईँको त्यहाँ त होइन। एउटा हाम्रो तर्फबाट एउटा हाम्रो जेन्जीको स्पिरिट मन्त्री गाउँ जानुभएको नै बब्लु गुप्ता जसले एक्सन गरिराख्नु भएको छ, यहाँ देखिहाल्नु भयो, यो स्पिरिटमा काम गर्ने हो होइन। त्यही भएर उहाँको अहिले प्रश्न चिन्ह चाहिँ अब मेनै के छ भन्दाखेरि चाहिँ जसरी रवि लामिछानेलाई जसरी प्रश्न सोधियो, 9 घन्टा सोधियो होइन, 8 घन्टा सोधियो होइन, अर्को 12 घन्टा थप्नु पऱ्यो उहाँलाई चाहिँ।
8 घन्टा। हजुर। ए तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई अझै।
छानबिन आयोगले 12 घन्टा थप्नु पऱ्यो उहाँलाई। बरु चिया स्या हुन्छ नि, बरु म आएर बरु बा भनेर खुट्टा पनि मालिस गरिदिउँला, हामीभन्दा ठुलो हो जेठो पाएको हजुरबा हुनुहुन्छ उहाँ त होइन, हजुरबालाई बरु म खुट्टा सुट्टा नि मालिस गरिदिउँला। म एउटा साधारण नागरिकको हिसाबमा बोलिरहेको छु, यो तपाईँहरूले फेरि सबैजना मलाई नेता बनाउनुहुन्छ नबनाइदिनु होला। साधारण नागरिक म रोडमै छु अहिलेसम्म नि, एउटा मेरो संस्कारले दिएको चिज नै त्यही हो। तर उहाँले त्यो खुट्टा निच्दै बयान दिनु भने चाहिँ मजा पनि आउला, राज्यले पनि त्यसलाई सहयोग गर्नुपर्छ भनेर चाहिँ म ठान्दछु।
अब नयाँ आइजिपी आउनु भएको छ होइन, नियुक्ति हुनुभएको छ, उहाँ एकदमै स्वच्छ छवि भएको एकदमै भन्ने किसिमको चर्चा चलिरहेको छ होइन, उहाँबाट कतिको आश गर्नु भएको छ?
हजुर हजुर, म त होइन धेरै आशा छौँ हामी उहाँप्रति होइन।
सरकारलाई साथ दिएन भनिराख्नु भएको थियो।